छोडेन है मान्छेले। दर्शक नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। जोजोलापा दोर्जे होइन। आज साउन 15 खिर खाने दिन होइन। ल खिर खान जान लाग्छौँ। आज चाहिँ साउन 15 रे होइन। त्यही हो, अब हेरौँ के के हुन्छ, के के पकाउनु भएको छ। आउनु भन्नुभयो होइन। हामी चाहिँ बेलुका अहिले 6:30 भयो। अनि हामी चाहिँ यसो गएर के के खानुपर्ने हुन्छ है। अनि अहिलेको मौसम चाहिँ दामी छ। हाम्रा यी प्यारा प्यारा नानीहरू चाहिँ अलरेडी आएर बसिरहेका छन्। तिमी कति आएको?
म भर्खरै आएको।
छोरी भर्खर आएछ, मेरो ठुलो छोरी। तिमीलाई अब तिम्रो छोरी भन्छु, साली भन्दिनँ है। छोरी, मेरो ठुलो छोरी। गुड। के के पकाउनु भन्नु आज?
बाबुलाई सुनाइरहेको थियो।
मैले आज खिर पकाएँ, आलु भुट्टे फ्राई गरेँ, त्यति हो, त्यति मात्र न।
त्यति मात्र हो?
खिरसित खान
साउनको 15 गते खिर खाने रहेछ होइन। मैले चाहिँ आज थाहा पाएको।
साउन
साउन असार 15 यो दही चिरा भन्ने थाहा थियो, तर मलाई यो साउनको खिर खाने चाहिँ थाहा थिएन।
दही चिउरा, साउन 15 खिर।
ल खिर आएको अवस्था साथीहरू है, मजाले बनाउनु भएको छ। सब्जी, आलु, कौली। ल सुरु भयो। ल खाउँ, कस्तो भएछ चेक गर्नुपर्ने हुन्छ। खिरमा के के हाल्नुपर्छ मम्मी तपाईँले?
खिरमा दुध, घिउ, चिनी, नरिवल।
घिउ पनि हाल्नुभयो? मिठो भयो त अनि।
कस्तो मिठो भएको है।
त पातलो हुन्छ भने
पातलो बनाएको भए पातलो हुन्थ्यो, जाँदै पातलो पनि मिठो नहुने, पातलै थियो, जमेछ अहिले त।
मम्मीले खिर अलिक पातलो बनाउनुहुन्छ भन्नु।
मम्मी कहिले कहिले पातलो हुन्छ है।
किन हाँसेको इन्द्र?
होइन ए मम्मी,
किन
है
हाँस, किन हाँसेको भने होइन, म भन्छु पहन। खिर खान जाने भनेको मम्मीले खिर बनाउनु भएको छ आज साउनको 15 गते भनेको। खिर त खाने हो, तर मम्मीले अलिक पातलो बनाउनुहुन्छ, कस्तो बनाउनुहुन्छ थाहा छैन भन्दै त्यो भएर हाँसेको के। तर मिठो छ फेरि, दामी छ, बबाल नासै भयो।
बुझिन्छ नि।
अरू केही भन्नु छ कि?
म पनि पातली छु त्यही।
पातलो हुनुहुन्छ मम्मी?
त्यो उसमा जाँदाखेरि भन्दा 1 किलो बढेछु फेरि अहिले त म त।
म 3 किलो घटेछु।
म 1 किलो बढेछु, हेर त अब बढ्न
है साथी सुरु गरेँ मैले त, अब त्यही हो, मिठो छ।
म 64 64 थिएँ है।
लाग्यो। 66 जम्मा
म 64 थिएँ, म अहिले 61 भएँ।
को
होइन।
म 3 किलो घटेँ।
बोला त केही आयो नि। पोहोरका साउनमा त्यो बादको उसमा जाँदा
ए नबोल नबोल,
कपिराइट आउँछ।
39 थिएँ, अहिले त 46 भएँ।
45।
39 थिएँ त्यो, अहिले त 46 भएछु। 7 किलो
एस्थेटिक मान्छेले
45।
बढेछु पोहोर एक वर्ष हालो।
त्यही भएर त मुख अघिल्लो छ त।
मिठो छ।
नै मामु त
आलुले भएन कि के भयो के यस्तो
आलु मिठो छ, फ्राई आलु रहेछ, दामी।
भाबीजीले तपाईँको टेन्सन गर्दै हुनुहुन्थ्यो।
किन
पाक्यो खाना आउनु भन्नुभएको थियो। बिचरा 9 बजे आउनु भएको थियो। कति छिटो पकाएको अरे। म सबै मैले पकाएर गएको थिएँ भने
9 बजे चाहिँ केही होइन कि
बाहिर फेरि टेन्सन भएछ।
10 बजे पकाउनु भएको।
सबै कुरा
साह्रै मिठो छ।
कस्तो मिठो भएछ है खानेकुराहरू।
घिउ पनि हाल्छ दहीमा, ए यो खिरमा।
हो तपाईँ पनि भन्नु खालि बा के अरे सरादमा होइन खिर पकाउनुहुन्थ्यो नि त। खिर खानु दिँदा यहाँले दही र भात किन ल्या भन्नुहुन्थ्यो पहिला।
भएभरिको कुरा प्याज हाल्न आउनुहुन्छ यहाँ।
खिर र दही र भात।
हाम्रो पनि बाख्रालाई नमस्ते गरेर
सब्जी सक्यो? आलु छ, तरकारी छ?
छ खानुहुन्छ
जो ल्याऊ तिमी गएर जो।
यो प्लेटमा एउटा त्यहाँ तेल चालेको छ।
आलु आलु
आलु चाहिँ मिठो लाग्यो मलाई, फ्राई आलु।
आलु त छ कि छैन?
खान्न। Sharing is caring.
Sharing गर्ने चलन छैन, जसो सक्यो मागेर ल्याउने खाने हो।
लोभ हल्का ल्याउनु नि त।
दिनु न
डेक्ची पनि लिएर आएन।
कहाँ दिनु? पुग्यो?
यति दिएर पुग्यो अरे। ल भयो।
खिर खाउनु, खिर खाउनु छोरा, खिर खायो?
बिचरा आलु पनि खिर पनि खान पाउनु
भयो।
थाहा त
बिर्सेछु मैले, अलिक धेरै त छैन।
किन त बढी हिट छ त।
गर्मी।
बासी राख्न सक्ने सबैले एक चम्चा थपेर
खाऊ खाऊ, अब खानु मैले लिएर दिन्छु।
ए म त खान्न के, यस्तो जबरजस्ती त
खाऊ न,
खानु त
गर्नुहुन्न।
न पुग्यो खिर त मलाई।
भयो, जबरजस्ती नै
खुवाएको अलिकता तिमीले खाऊ।
नै
मेरी खान्छु।
ऊ त झन् खाँदैन।
नेन्सी दिदीले त त्यति खाएकै ठुलो कुरो भयो।
साह्रै मिठो भयो, मिठो बनाउनु भएको छ, खुसी लाग्यो।
मागिनँ मैले त ट्याक्सीसित पैसा त दिनँ।
खोजेन।
भाउ त जहिले 20 रुपियाँ।
घरेलु होइन नाल भयो मामा, यसरी बनाउनु भएको छैन। अलिक यता ल्याएन हाम्रो खिर बनाउनु मम्मीले यसरी दामी स्टाइलमा।
डिक्ची डिक्ची पुरानो स्टाइलको डिक्ची कोतारेको मात्र हो।
ठिक हो यो,
त्यो पनि होइन, म त खान्न।
नेन्सीले चाहियो अरे।
साह्रै मिठो लाग्यो।
मुखमा हालिदिनु एउटा।
त्यो नहाल्नु है मम्मी मलाई।
गाउँले खानुहुन्छ
ए भयो, पुग्यो पुग्यो,
पहिला पहिला
यति थोरै।
नै पुग्यो।
त्यस्तो भनेपछि खानुपर्छ नि।
यो खिर अर्को पनि बनाउँछ होइन, के को डल्लो डल्लो हुन्छ नि सेतो,
त्यो त दुधको त्यो कुरो हो नि।
भगवान्,
होइन? मलाई थाहा छ होइन, यस्तो खिर अर्को पनि बनाउँछ क्या, चामल होइन अर्को हाल्छ नि, के हाल्छ नि,
होइन पुवा भन्छन् र कुरो नि कतै गएर
ए अँ बुझेँ मैले, साबुदाना।
डल्लो डल्लो गेडा गेडा,
साबुदाना
त्यो हाल्ने मिठो हुन्छ होइन?
खै
मिठो हुन्न त्यसो चाहिँ
मिठो हुन्न, सानो सानो बल जस्तो हुन्छ क्या।
साबुदाना भन्छ है त्यसलाई।
के कुरा भएछ तिमीहरूको? ए छोरी के कुरा भएछ भनौँ।
ए ठुली छोरी भन्नु न।
मैले सबभन्दा छिटो खानु
पुरै मिठो हुने त्यही
हेर भाँडासित छोडेन है मान्छेले यार।
खाना बिर्सन्छु भाँडा पनि मम्माले।
होइन त्यो।
यहाँ बाहिर निक्ल्यो है, खानासाना खाएर बाहिर निक्लेको, हल्का के काम छ यसो सामानहरू किन्नु छ है, त्यही हो। अँध्यारो अँध्यारो छ, हामी चाहिँ यहाँ पुलमा छौँ। ल के के हामीले सामान किन्नुपर्छ, झ्यापझुप बाल्टिन र बाटा लिनुपर्छ साथीहरू, त्यसको लागि हामी यहाँ बाहिरसम्म आएको साथीहरू। ल हामी चाहिँ यहाँ बाटा किन्न आएको, बुढीले बाटा हेर्दैछ, प्लास्टिकको बाटा, जति पनि बाटा भाँचेको भाँचे, फुटे फुटै बाटा बाल्टिन। अहिले चाहिँ हामी यहाँ कस्तो ट्राफिक हो राति आमा है, बाहिरको भ्यू साथीहरू है। ल त साथीहरू सामान हल्का बाटा साटा हल्का यसो लुगा धुनुलाई बाटाहरू किनेर ल्याएको, बाल्टिनहरू। रुम आइपुगेको अवस्था साथीहरू। लोड सेडिङ त्यति नहुने रहेछ क्या पहिला जस्तो। ल आजको भ्लग यति नै हो साथीहरू, अल्छी लाग्यो लास्ट यार।
One day later.
Hello साथीहरू, गुड मर्निङ। दोर्जे दर्शन जोजोलापा सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। यो चाहिँ नेक्स्ट डे हो होइन। अनि आज चाहिँ म बिहान बिहान रनिङ सनिङ गरेर आइसकेँ, स्वयम्भू पुगेर पनि आइसकेँ होइन, हल्का फुल्का एक्सर्साइज गरेर पनि आइसकेँ। अनि आज चाहिँ बुढीले के पकाएको छ भनेदेखि तपाईँहरूलाई म देखाउँछु, हेर्नुहोला आजको डिस के छ।
तरकारी पोर्क होइन
पोर्क पाकेको छ, ल पोर्क रहेछ, ए चिकन रहेछ, मिस्टेकले पोर्क भनेको छु साथीहरू। दाल छ है, दाल अलिक पातलो भयो त होइन, ठिकै छ, पातलै ठिक छ। ओहो यो त लप्सी बजार होइन, यो त मैले अस्ति एक दुई दिन खाएको थिएँ, त्यसो खाएको थिएन। तिमी आफैले बनाऊ
हो, मुखमा त
हो रे, फेरि नाटक, मुखमा पानी आइसकेको छ। ल साथीहरू, ल अब चाहिँ हाम्रो खाना खाने टाइम हुन्छ, अब के के हुन्छ हेरौँला साथीहरू है।
काँक्रो छ।
डन होइन, म खाउँ? ओके। आम्मा किन हाँसेको, म एक्लै खान लाग्यो भने हाँस्छ। आज चाहिँ हाम्रो डिसमा के के छ भने चिकन, भात, काँक्रो, लप्सीको अचार, दाल पनि छ। ल हेर्नुहोस् खाना मजाले बनाएको छ। आज भोक लागेको छ, हल्का फुल्का है, धेरै नै भोक लागेको छ भन्नु पऱ्यो, हल्का फुल्का नभनौँ। ओ काँक्रो मेरो खस्यो कता यार, काँक्रो चाहिँ हरियो काँक्रो लास्टै मजा आउँछ खान चाहिँ, दाल पनि खान आउँछ।
पसिनै पसिना
पहिला दाल हालौँ है साथीहरू। भातको यो पुरै आएको छैन होइन, हे हँ ल ठिक छ,
छ, पुरै पुरै भिजेर पसिनै पसिना भएर आउनुभएको थियो।
ल सुरु गरौँ है। ओहो तातो यस्तो खाना लास्टै,
पकाएको रहेछ क्या हो, पकाएको रहेछ क्या हो।
धेरै तातो रहेछ लास्टै। बङ्गुरमा खानु मन लागेको थियो, टाइमै जुरेन।
म भने बिचरा छोरीलाई नि हो नि, सानीलाई नि हो नि, मुख धोएर फ्रेस भएर
दामी।
सधैँ आफूले बनाइदिन्छ, अरूले बनाएर खान दिएको एउटा मजा।
एक दिन मैले खुवाउला नि त्यसलाई बनाएर, किन आत्तिन्छौ?
अझ हामी कहिलेर हो आज मैले पो दिउँसो बनाउनु छ हो।
के छ है साथीहरू, सुरु गरेँ।
मजाले है, 2 घन्टा जति सुताउँछ है।
खालि कुखुरा मासु मात्र भएको छ धेरै आजभोलि।
म नि आउँछु है, आउँछु नि। यहाँ मजाले खान्छन् कि हाम्रो छोरी खाना।
सबका
दामी।
मुखमा भयो कसले खायो?
खाऊ खाऊ, सबै एउटा छिटो नहालिकन खाऊ।
अचार।
अमिलो छ।
यसमा अलिक चिनी कम भएको छैन? खास अमिलो अमिलो गुलियो गुलियो पिरो पिरो हुन्थ्यो, चिनी चाहिँ हल्का कम छ। अमिलो अमिलो छ। हेर्नु त यहाँ लप्सीको के चाहेर भातमा मोलेर मजाले खानुपर्छ क्या।
मासु कस्तो नरम भएको, खानु हुन्न त्यसो खाना। गयो भने काट्ला नि, बाहिर राख है त्यो थाल।
पुग्यो खाना कति छिटो
सानो ढोका लाग्यो त
हो।
होइन? के चाहिन्छ? के राखौँ?
सब पुग्छ मलाई। केही छैन। हिजो साउन 15, हिजो खिर खायो। आज साउन 16 मासु खाइन्छ।
साउन 17मा,
साउन 17मा पोर्क खाइन्छ।
साउन 18,
साउन 18मा
साउन 18 सानो छोरीको बर्थडे। नरम भएको छ है।
मस्त सपेटा पर्छ मलाई। मिठो क्या,
कमाइनी
एकदम असम्भव छ, बबाल।
राखिदिउ त अब निकालेर हो। चिनी चिनी हालेर पकाउनुपर्छ।
भयो। अचारलाई चाहिँ यसको यो त्यो अचारको गुदी
थाल हल्लिने परेन नि आज।
बाबा
अर्कोमा त्यहाँ
गुलियो कम छ, किनकि अचारमा हल्का, यो अचारमा चाहिँ हल्का हामीले चिनी नै हाल्छौँ क्या। गुलियो पिरो अमिलो मिक्स भयो भने चाहिँ खान मजा आउँछ। भयो
खाना।
भयो।
पसिना काटी काटी खायो। अलिक बिहान भइरहेछ।
बिहान मलाई चाहिँ बिहान मन पानी पऱ्यो हो भनेर त अनि कमी धेरै छ है, कमी
thank you. आजको लागि चाहिँ ब्लग यति नै हो साथीहरू है। अब अर्को ब्लगमा भेटौँला। कुराकानी त्यस्तै हो है। भिडियो कस्तो लाग्यो होला हजुरहरूलाई होइन, कहाँबाट हेर्दै हुनुहुन्छ यसो कमेन्ट पनि गर्नु होला। त्यही हो, ब्लग चाहिँ यसो बाटोबाट आइरहन्छ है। जय नेपाल साथीहरू।